सुन, नराम्रो कमेन्ट गर्ने तल्लो सोचाइ भएको मान्छेहरू जति सुन। नेपाल, म नेपालमा जन्मिएको हो, मेरो कहानी सुन। अब म नेपालमा सामान्य परिवारमा जन्मिएको छोरी हो, बुझिस्? गाउँमा हुर्केको, बुढाथोकी छेत्री कास्ट हो मेरो। मेरो गाउँमा जब म जन्मिन्थेँ नि, मेरो गाउँमा छोरा र छोरी बीचमा भिन्नता राखिन्थ्यो। छोरालाई माथि राखिन्थ्यो, बोर्डिङ स्कुल पढाइन्थ्यो, छोरीलाई तल राखिन्थ्यो, सरकारी स्कुल पढाइन्थ्यो। म पनि सरकारी स्कुल नै पढेको केटी हो। मेरो कहानी सुन। अर्काको चरित्र हत्या गरेर, अर्काको विषयमा कुरा काटेर, अर्काको लैलैमा राखेर, अर्कालाई नेगेटिभ बोलेर कहिल्यै प्रगति हुँदैन। सुन, प्रगति हुनलाई यसले केही गर्दैन। यो मैले खोलेर अहिले देखाइदिए पनि केही हुँदैन। Not a big deal. यो सोचाइ राम्रो बना, जहिले पनि तेरो सोचाइ राम्रो बना। हेर, तेरै देशमा, तेरो मेरो देश, तेरो होइन मेरो, हाम्रो देशमा नेपालमा किन धेरै बलात्कार भइराखेको छ? त्यहीँ किन ससुराले सासूलाई, बाउले छोरीलाई बलात्कार गरेको छ? ल सुन, नेपालमा बाउले छोरीलाई बलात्कार किन गरेको छ? त जस्तो मान्छेहरूले गर्दा। बाउले छोरीलाई बलात्कार अमेरिकामा गरेको छैन। म अमेरिकामा छु, म बसेको देश यो हो। हेर यहाँ म खोलिदिन्छु यो, यसले छोप्छु म। अब कसले के भन्छ मलाई? यस, मेरो लाज मेरो झन्डाले छोपेको छ, अमेरिकाको झन्डाले। यस, मेरो लाज मेरो अमेरिकाको झन्डाले छोपेको छ। यो मेरो लाज मेरो अमेरिकाको झन्डाले छोपेको छ, बुझिस्? यो झन्डा मैले कहाँ राखेँ समस्याको समाधान होइन, बुझिस्? त जस्तो नीच, त जस्तो पापी, त जस्तो अनएजुकेटेड, त जस्तो अर्काको चरित्र हत्या गर्न हुँदैन। कमेन्टमा गलत कमेन्ट गर्नु आफैमा एउटा पाप हो, बुझिस्? जस्तो केस किन सबैभन्दा बढी नेपालमै हुन्छ? मलाई बलात्कार गर्नुपर्ने, खोइ त मलाई बलात्कार गरेको? नाङ्गो शरीर त मैले देखाएको छु। नाङ्गो शरीर देखाउँदामा मान्छे नराम्रो हुने हो भने तैँले बोल्छस् नि नराम्रो भाषाहरू, RANDI VALU PAGAL पागल समथिङ के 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 लेख्छस् नि, तेरो लेखाइले केही हुँदैन, तेरो भोगाइले, तेरो भुकाइले केही हुँदैन। तिर्सना बुढाथोकीलाई तिर्सनाले यो देखाउन नि छोड्दैन, यो छोप्न पनि छोड्दैन, यो देखाउन पनि छोड्दैन तिर्सनाले। नाङ्गो शरीर देखाउँदैमा कोही खराब हुँदैन। यो शरीर तिर्सनाको शरीर तिर्सनाले मात्रै छुने हो, कसैले पनि टच गर्न पाउँदैन। तर तेरो दिदीबहिनीको शरीर एउटा ग्याङ रेप भएको छ, बुझिस्? तेरो दिदीबहिनीलाई एउटा सारा गाउँले जङ्गलमा रेप भएको छ, तर पनि जस्टिस दिन सकेको छैनस् तैँले। तँहरू जो जो मलाई नेगेटिभ कमेन्ट गरेको छ नि, तेरो दिदीबहिनी निर्मला जस्तो चेली धेरै छ नेपालमा। अस्ति एउटा हिरोइनले मलाई चाहिँ मेरो चाहिँ ऊ भएको साम्राज्य लक्ष्मी देवी शाहले भुवन केसीले मलाई यहाँ टच गर्यो भनेर भनिरहेको न्युज पनि मैले ट्रेन्डिङमा देखेको थिएँ। त्यो प्रविधि अहिले पनि छ नेपालमा, बुझिस्? त्यसलाई भन्छ भुस्या, त्यसलाई भन्छ पढे लेखेको भिआइपी मूर्ख। तिर्सना बुढाथोकीले कहाँ के लगाएको छ, के देखाई, के गरेको छ, कहाँ झन्डा राखेको छ? Not a big issue, not a big problem. कतिचोटि भन्ने तँलाई चेन्ज गर्न माइन्ड। र बाँकी रहेको कुरा नेपालको झन्डालाई अपमान होइन। यो नेपाल मेरो केस सुन, अब मेरो कुरा सुन। तिमीहरूसँग माफी माग्नलाई म लाइभ आएको होइन कि। माफी तृष्णाले कहिल्यै पनि माग्दैन, माफी माग्ने टाइपको गल्ती नै गर्दैन तृष्णाले। I'm not a criminal, I'm not a criminal. म कुनै अपराधी होइन माफी माग्नलाई। यस माग्छु, भुत्राको माग्छु माफी मैले, यस माग्छु माफी। के को माफी? ए माफी त बुझिस्, के को अपराध गरेको छ र माफी माग्नु मैले? तिर्सना बुढाथोकी अलवेज राइट, तिर्सना बुढाथोकी अलवेज राइट, आफ्नो खुट्टामा उभिने, सेल्फ डिपेन्डेन्ट, काम गरेर खाने। अमेरिका जस्तो ठाउँमा आएर नेपाली प्रडक्ट, अहिले मेरो पसलमा हेर, सबै नेपाली सामानहरू छ। मैले त हेर नेपालको अर्थतन्त्रमा साथ दिने, इन्डाइरेक्टली नेपाललाई समाजसेविका हो म। इन्डाइरेक्टली पैसा क्यास दिएर नौटङ्की गरेर फोटो खिचेर सामाजिक सञ्जालमा यो गर्यो यो गर्यो भनेर त राजनैतिक गर्न जानेको छैन मैले। जे हो यहाँ त्यही बाहिर निस्किने हो। त्यो नौटङ्की समाजसेविका म होइन, बुझिस्? इन्डाइरेक्टली देशको अर्थतन्त्रलाई फाइदा सपोर्ट गर्ने तिर्सना बुढा त के हो? यस्ता लेहेङ्गाहरू इन्डियामा पनि पाउँछ, कुर्ताहरू इन्डियामा पनि पाउँछ, तर म किन नेपालबाटै ल्याएर मगाएर बेच्छु थाहा छ? मेरो देश, म त्यहाँ जन्मे, मेरो बाउआमा त्यहाँ छ, त्यो प्रति अर्थतन्त्र थोरै जाओस् न मेरो देशलाई। इन्डाइरेक्टली मैले मेरो देशलाई सपोर्ट पुर्याइराखेको हो। मैले गरेको राम्रा कामहरू केही देख्दैनस्, केही देख्दैनस्? अमेरिकामा आज आएर तिमीहरू नेपाली पनि बोल्न छोडेका छन् कतिपय नेपालीहरूले, अमेरिकन देखासिकी गर्छन्। तर बरु म नेपालमा कस्तो मोडर्न भएर हिँड्थेँ। नेपालमा चाहिँ यात्रा भुत्रा के गरेको छु र मैले? नेपालमा चाहिँ कन्साको मैले राम्रो काम गरेको थिएँ र? अमेरिका आएर बिग्रिने र सप्रिनेको कुरा यहाँ। नेपालमा त्यो दोहोरी गीतमा तिघ्रा देखाएर नाच्दै हिँडेँ होइन मैले? त्यो चाहिँ ठुलो मान्छे। नेपालमा त्यो दोहोरी गीतमा तिघ्रा देखाएर नाच्दै हिँड्दा ठुलो मान्छे, राम्रो गरिस् कलाकार। अहिले अमेरिकामा आएर नेपालको प्रडक्टलाई मैले यसरी विकास गर्दा, देखाउँदा, राम्रो गर्दाखेरि मैले चाहिँ गल्ती गर्यो? एउटा झन्डा छातीमा राख्दाखेरि कहाँ के गल्ती भएको छ माफी माग्नु पर्ने? के चाहिँ मैले स्वर्ग, के चाहिँ क्रिमिनल गरेछु? त पहिला तेरो समाज सुधार, पहिला त तेरो समाज सुधार। तेरो देशमा, तेरो समाजमा, देश मेरो पनि हो, तेरो मात्रै होइन, देश चाहिँ मेरो पनि हो। मेरो तैँले हेरिस् होला नि, नेपालको झन्डालाई कट्टु बनाएर लाएर रहेछ एउटा विदेशी मोडलले, मैले पोस्ट गरेको छु, हेरिस् होला नि। अलरेडी नेपालको झन्डालाई कट्टु, टी सर्ट, प्यान्टी, ब्रा सबै बनाएर लगाइसकेछन्, भुसुक्कै देशद्रोही गरिसकेछन्। तिर्सना त पछाडि भएर रहेछ नि, भुसुक्कै बनाइसकेका रहेछन्। तिर्सनाले त मसँग झन्डा छ है, नेपाली सामान छ है, मेरो प्रस्तुत गर्ने तरिका हो त्यो, म त्यस्तै छु। तैँले जतिले मलाई यहाँ 2 लाख 3-4 लाखले मलाई लाइक गरिरहेको छस्, फलो गरिरहेको छस् मेरो पेजमा, पहिल्यैदेखि मेरो एक्टिभिटिजहरू त्यस्तै हेर्दै आएका छस्। म त्यस्तै हुन्छु, एकदम फ्रेङ्कली, एकदमै ओपनली प्रस्तुत भएको हुन्छु म। त्यो नेपाली झन्डाको मात्रै केसलाई होइन। ओए न्यारो माइन्डेड भिआइपी मूर्खहरू, सुन, तेरो देशलाई नङ्गाएको नेताहरूले हो, तिर्सनाले होइन। तेरो देशको बलात्कारीहरूलाई त पहिला तेरो समाजमा बलात्कार मुक्त बना, त पहिला तेरो समाजलाई बलात्कार मुक्त बना। तिर्सनालाई आएर नसिका, तिर्सनालाई आएर यस्तैले गर्दा हो बलात्कार हुने, यस्तैले गर्दा देशद्रोही भने यात्राको देशद्रोही गर्छ तिर्सनाले, देशलाई सपोर्ट गर्छ। देशद्रोही त होस् जसले एउटा नेपाली सामान बेचिरहेको तिर्सना बुढाथोकीलाई गाली दिन्छस् नि, त अपराधी होस्, त देशद्रोही होस्, बुझिस्? त अरूलाई गाली गर्नु हुँदैन, अरूको चरित्र हत्या गर्नु हुँदैन भन्ने कुरा तेरो टिचरलाई सोधेर आइज जा, तेरो आमालाई सोधेर आइज जा। आउँदैन भने म सिकाउँछु, म टिचर राखिदिन्छु, तेरो गाउँमा एउटा स्कुल खोलेर टिचर राखिदिन्छु, म सिकाउँछु। अरूको चरित्र हत्या गर्नु, अरूलाई ब्याड कमेन्ट गर्नु आफैमा एउटा अपराध हो भन्ने बुझ। देश बाँकी रहेको कुरा तैँले नेपालको झन्डाको अपमान गरिस्। अरे या मैले के को अपमान गर्नु? नेपालको झन्डाको छातीमा सजाएको हो। अपमान त त्यो केटीले गरेको छ। अघि मैले फोटो पोस्ट गरिसकेँ, त्यसले ब्रा र कट्टु लगाएको छ। खै त त्यसको विषयमा बोलेको? खै?
है त बोलेको तिमीहरू त्यसको विषयमा। कोहीले चाहिँ ब्रा कटु टी सर्ट हरिवंश मदन कृष्ण आचार्यले चाहिँ पुरै टी सर्टमा लाउन हुने, अनि मैले चाहिँ छातीमा राख्न नहुने किन? मैले अमेरिका आएर नेपाली सामान बेचेर बिजनेस गरेर नेपालीलाई प्रमोट गरेको तिमीहरू केही पनि देख्दैनौ, एउटा झन्डा मात्रै देख्छौ। तिमीहरू मलाई खुट्टा तानेर के पाउँछौ? म आज विश्वको सबैभन्दा ठुलो शक्तिशाली देशमा छु बुझिस्, अमेरिका जस्तो देशमा छु बुझिस्। केही गर्न सक्दैनस्, पछाडि बस्ने तेरो सपना जो जो त यहाँ कुरा काटेर बसिरहेछस् नि, राम्रा मान्छेले यसरी कुरा काटेर बस्दै बस्दैन, राम्रा मान्छेले यस्तो कमेन्ट बोल्नै सक्दैन। उसको पनि परिवार हुन्छ, फ्यामिली हुन्छ, फेसबुकमा सामाजिक सञ्जालमा आफन्तहरू हुन्छ, साथीभाइ कनेक्सन भएको हुन्छ। राम्रा मान्छेले जुन जुन कमेन्ट मलाई आइरहेछ त्यस्तो कमेन्टहरू टाइप गर्नै सक्दैन। केही गर्न जुर्मुरा न, युवाहरू जुर्मुरा। यो 21औं शताब्दी हो के। तेरो छोरी दिदी बहिनीलाई बराबर लेभलमा राख। छोरी दिदी बहिनीहरू भनेको आमा, यो छाती भनेको हाम्रो आमाको छाती हो बुझिस्। हामीले यही दुध चुसेर यही लाम्टो चुसेर यत्रो भएको हामी सम्मान गर्न सिक्न नारीलाई।